धेरैजसो महिलाहरू अँध्यारोमा सम्भोग गर्न किन रुचाउँछन्? पुरुषहरूलाई चाहिँ उज्यालोमा भए पनि हुने, खासै फरक नपर्ने, तर महिलाहरू चाहिँ अँध्यारो बनाएर अथवा दिउँसो छ भने पनि झ्यालडोका लगाएर अँध्यारो बनाएर कोठाको माहौललाई गर्न रुचाउने र अँध्यारोमा चाहिँ उनीहरू धेरैजसो सम्भोगका लागि तयार भएको किन पाइन्छ? महिलाहरू अँध्यारोमा गर्न किन रुचाउँछन्? आजको भिडियोको विषय यही हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। ममता डट लैले युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट कहिलेकाहीँ काम जिज्ञासुका भिडियोहरू आउँछन्, राम्रो लाग्छ भने हेर्नुहोला, जबरजस्ती छैन। आफूभित्र भएका यौनका जिज्ञासाहरूलाई दबाएर पीडा पालेर चाहिँ नबस्नुहोला भनेर बताउन चाहे। साथै डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, तपाईँहरू ती विषय पनि हेर्ने गर्नुहोस्। फरक फरक आउने च्यानलहरू छन्, तपाईँहरू त्यहाँ गएर पनि ती च्यानलहरूलाई पनि यसो भिजिट गरिदिनु होला भन्न चाहे। साथै मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका कुराहरू, स्त्री पुरुषका सम्बन्धका बारेमा भिडियोहरू ल्याउने गर्छु। मैले बनाउने भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ एउटा एउटा कमेन्ट छोडिदिनु होला र अर्को भिडियो चाहिँ के विषयमा बन्यो त्यो पनि लेखिदिनु होला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने महिलाहरू अँध्यारोमा शारीरिक सम्पर्क गर्न किन रुचाउँछन् छ। पहिलो कुरा के भने सबैलाई यो मेल नखान पनि सक्छ, कुनै कुनै महिलाहरूलाई अँध्यारो नभए पनि हुनसक्छ। कसै कसैलाई क्यान्डल लाइट अथवा मधुरो बत्ती बालेर सम्भोग गरेको पनि पाइन्छ। क्यान्डल लाइट क्यान्डल बालेर पनि त्यस्तो अवस्थामा चाहिँ अझ धेरै रोमान्टिक भएको पनि पाइन्छ भने कुनै कुनै महिलाहरूलाई चाहिँ एकदम अँध्यारो बनाएर गरेको पनि पाइन्छ। यस्तो चाहिँ किन चाहन्छन् भन्ने विषय थियो। सबै व्यक्तिगत दृष्टिकोणले हेर्ने हो भने त सबैको फरक फरक होला। कसैलाई मधुरो उज्यालो मन पर्ला, कसैलाई अँध्यारै मन पर्ला, कसैलाई उज्यालो भए पनि काम चल्छ होला। त्यो सबैको अब फरक फरक हुने भइहाल्यो। तर धेरैजसो चाहिँ महिलाहरू किन अँध्यारोमा रुचाउँछन् भन्ने कुरा छ। पहिलो नम्बरमा पर्छ यदि महिलाहरूको शरीरमा केही खोटहरू छ, शरीर केही अलि मोटो छ अथवा एकदमै पातलो छ अथवा शरीरको त्यस्तै केही फरक खालको छ, चोटपटक लागेको छ अथवा केही दागहरू छ, चोटपटक लागेका दागहरू छ भने पनि यस्तो उनीहरूलाई देखाउन चाहिँ लाज लागेको हुनाले, उनीहरू कम्फर्टेबल नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरू यस्तो अँध्यारोमा गर्न रुचाएका हुन्छन्। किनकि अँध्यारोमा ती दागहरू, धब्बाहरू, खोटहरू के के छ त्यो कुरा देखिँदैन, त्यसैले पनि उनीहरू अँध्यारोमा गर्न रुचाएका हुन्छन्। दोस्रो नम्बरमा पर्छ लाजका कारण। सिधै आफ्नो पार्टनरसँग शारीरिक सम्पर्क राख्दाखेरि आफ्नो अनुहारको हाउभाउ देखिने अनि आँखा जुदाउनु पर्ने, आँखा जुदाउँदै गर्दा अथवा यस्तो अवस्थामा महिलाले धेरै लाज मान्ने भएको हुनाले चाहिँ यस्तो अवस्थामा अँध्यारो बनाएर गर्न रुचाएको पनि पाइन्छ। सिधै अब सम्भोग गर्दै गर्दाखेरि महिलाको हाउभाउ देखिने भयो, उनी चिच्याएको सबै कुराहरू देखिने भयो, त्यो देखाउन नचाहेको हुनाले पनि अँध्यारो रुचाएका हुन्छन्। तेस्रो नम्बरमा पर्छ ध्यान केन्द्रित हुने भएको हुनाले। अँध्यारोमा गर्दाखेरि चाहिँ अँध्यारोमा केही पनि देखिँदैन, महिलाहरू आँखा बन्द गरेका हुन्छन्। महिलाहरू चाहिँ अँध्यारोमा पनि आँखा बन्द गरेर त्यो जे कुरा गरिएछ त्यसमा ध्यान बढी केन्द्रित हुन्छ, अझै रोमाञ्चक हुन्छ। जस्तै अब शारीरिक सम्पर्क राख्दै हुनुहुन्छ, अँध्यारो छ भने अनि आँखा बन्द छ भने अँध्यारोमा अब केही हेर्ने कुराहरू हुँदैन, आँखा बन्दै हुन्छ, केही देखिँदैन। त्यस्तो भइसकेपछि चाहिँ आफ्नो पार्टनरको स्पर्शहरू महसुस बढी मात्रामा गरिन्छ, शरीरमा कहाँ के के हुँदैछ त्यो कुरालाई बढी महत्त्व दिइन्छ अथवा ध्यान त्यतातिर जान्छ, अथवा केही आवाजहरू निस्किएका छन् भने ती आवाजहरू सुन्दा पनि एउटा आनन्द फिल हुने भएको हुनाले चाहिँ आँखा बन्द गरेर अथवा अँध्यारोमा चाहिँ ती कुराहरूको महसुस चाहिँ बढी हुने भएको कारणले गर्दा पनि महिलाहरू अँध्यारोमा अथवा आँखा बन्द गरेका हुन्छन् शारीरिक सम्पर्कको बेलामा। र चौथो नम्बरमा पर्छ अँध्यारो कोठा भइसकेपछि चाहिँ एउटा सुरक्षित महसुस, कसैले देखेनन् अथवा कसैले पनि नदेखेको, श्रीमानले श्रीमतीलाई नदेखेको कुरा त भइहाल्यो र कोठाभित्र अँध्यारो छ भने एउटा सुरक्षित महसुस गरेको, कसैले पनि नदेख्ने अँध्यारो छ, त्यो कारणले गर्दा पनि उनीहरू अँध्यारोमा गरेका हुन्छन्। म सरर बताउँछु है त। पहिलो कुरा शरीरमा केही चोटपटक छ भने त्यो देखाउन उनीहरूलाई अलि असजिलो भएको कारणले गर्दा पनि यस्तो गरेका हुन्छन्। दोस्रो नम्बरमा लाजको कारणले गर्दा पनि उनीहरू आँखा जुदाउन नसक्ने, आफ्नो अनुहारको त्यो जुन बनावट भइरहेको छ त्यो देखाउन नचाहेको हुनाले पनि अँध्यारो बनाएका हुन्छन्। र तेस्रो नम्बरमा चाहिँ कोठालाई अँध्यारो बनाइसकेपछि चाहिँ जुन कुरा भइरहेको छ त्यसमा बढी ध्यान केन्द्रित भएको हुनाले सबै कुरा महसुस गर्न सकिने भएको कारणले गर्दा पनि अँध्यारो बनाएका हुन्छन्। र चौथो नम्बरमा कसैले नदेख्ने एउटा सुरक्षित जस्तो महसुस हुने, एकअर्कालाई नदेखिकन गर्दा पनि एउटा छुट्टै प्रकारको आनन्द फिल हुने भएको कारणले गर्दा पनि महिलाहरू अँध्यारोमा गर्न रुचाएका हुन्छन्।
अब पुरुषको कुरा आउला, पुरुषलाई कस्तो मनपर्छ भने पुरुषहरूको चाहिँ अब पुरुषहरूको धेरै जसो अलि महिलाहरू जस्तो लजालु स्वभावका हुँदैनन्। उनीहरूलाई उज्यालो भए पनि फरक पार्दैन, उनीहरू महिला कसो गर्दैछ भनेर बरु हेर्न रुचाएका हुन्छन्, उनीहरूको अनुहारको कस्तो बनाइरहेछन् त्यो हेर्न खोजिरहेको हुन्छन्। त्यसैले पुरुषले चाहिँ पुरै लुगा खोलेर अथवा उज्यालोमै हेर्दै गर्ने भन्ने सोचेका हुन्छन् भने महिलाहरूले चाहिँ नदेखाउने, अँध्यारो बनाउने, सुटुक्क गर्ने भन्ने सोच चाहिँ भएको हुन्छ। मैले बताउन खोजेको कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन, तपाईँहरूको विचारमा चाहिँ के जस्तो लाग्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट म ममता अर्याल लैलै बिदा हुन्छु। हस्त नमस्कार।